गाइज नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ मेरो अफ डे है, मेरो अफ डे चाहिँ वेडनेसडे थर्सडे हुन्छ हैन। अनि आज अफ डेको दिनमा चाहिँ हल्का बाइक राइड गरिदिउँ भनेर निस्किनु लागेको। अनि आज चाहिँ वेदर बवाल छ है, जे होस् हेर्न सक्नुहुन्छ बाहिर पनि यस्तो दामी भ्यू छ है जे होस्। अनि अगाडि नेबरको घरमा चाहिँ रुफ अस्ति टोर्नेडो आएको थियो, रुफको लागि हेर्न आएको रहेछ। अनि यो अन टप रुफिङले चाहिँ मेरो रुफ पनि यसले नै फेरिदिएको हो, त्यही भएर जे होस् राम्रो छ यसको। अनि गाइज हेर्न सक्नुहुन्छ बाहिरको वेदर है, यस्तो दामी छ। गाइज अब तपाईँहरूलाई म हल्का बाइकमा चढिसकेपछि देखाउँछु नि भिडियो। मेरो बाइक चाहिँ अलरेडी रेडी छ यहाँनिर। अनि यहाँ बसिरहेको छ सोल्टी गोर्खे बिस्ट, किनकि म यसलाई गोर्खे बिस्ट भन्छु नि त जहिले नि। अनि त्यही हो, हाम्रो यहाँ राजा रानीको फोटो पनि छ है, देख्न सक्नुहुनेछ। नेपाली नम्बर प्लेट। घरबाट निस्किन लागेको है। अनि हल्का यसो ऱ्यान्डम तपाईँहरूलाई आज ऱ्यान्डम भिडियो देखाउँदैछु भन्दा ऱ्यान्डम भिडियो रे ऱ्यान्डम ठाउँको। यहीँ जान्छु भनेर चाहिँ स्योर छैन, अब कहाँ जान्छु भन्ने कुरो चाहिँ अब गए पछाडि नै फिक्स हुन्छ गाइज है। त्यही हो। ओ चिसो चिसो रहेछ त यार। अब के हो स्क्वायरल त बाटोमा बसिरहेको त। हल्का चिसो चाहिँ रहेछ गाइज है, त्यस्तो धेरै चिसो पनि होइन, जे होस् हल्का हल्का फुल्का। सायद हुडी चाहिँ लगाएको भए चाहिँ हुने रहेछ है, अब हुडी लगाइएन, अब ठिकै छ, केही छैन गाइस, त्यस्तो धेरै चिसो पनि होइन। हाफ प्यान्टमा हाफ टी सर्ट होइन, के छ र, ठिकै छ गाइज। त्यही हो गाइज, अहिले चाहिँ म टक्क लाएर अब यहाँबाट घरबाट निस्केको होइन। अब कहाँ जान्छु चाहिँ स्योर छैन। त्यो तपाईँहरूलाई म यसो हल्का यसो म बसेको ठाउँतिर देखाइदिउँ न भनेर आज यसो भिडियो पनि बनाइदिउँ भनेर हो। जे होस् दामी दिन रहेछ क्या, त्यस दिन चाहिँ बवाल छ ल, बाइक चलाउनु जस्तो दिन रहेछ। हल्का सिसा लगाइदिउँ होइन। अनि यसलाई चाहिँ गाइज हाइक्सल्यान्ड एरिया भन्छ होइन। अनि लगभग अब यो ठाउँमा बसेकै लगभग कति वर्ष भइसक्यो भन्दाखेरि भयो नि, यो ठाउँमा बसेकै लगभग कति 8-10 वर्ष हुन लागिसक्यो। यसलाई चाहिँ गाइज हाइक्सल्यान्ड एरिया भन्छ होइन। अहिले चाहिँ नयाँ अपार्टमेन्ट बनेको हो, कति धेरै अपार्टमेन्ट क्या, आमामामा यो अपार्टमेन्ट बनाउन यिनीहरूलाई 2 वर्ष पनि लागेन होला क्या, यत्रो धेरै अपार्टमेन्ट बनाउन भने आमा। यस्तो फास्ट हुन्छ क्या यहाँनिर अब। ओ फर्स्ट लाइटमा पऱ्यो गाइज है, त्यही हो। अब लाइटमा आनन्दले कुर्नुपर्छ।
अब के छ र जिन्दगीमा, कुर्ने त हो नि। आज त छुट्टी हो नि त, आज छुट्टीको दिन त जे गरे नि हुन्छ, मस्ती हो क्या। आज त के छ र दिनभरि, अब आज यता जिम जाने एकछिनमा, अनि जिम गरेर नेपालको क्रिकेट चाहिँ छ आज गाइज है। आज नेपालको क्रिकेट के अरे युएसएसँग वार्मअप गेम चाहिँ छ, अब हेर्नु चाहिँ पर्ने हो, तर अब हेर्ने फुर्सद हुनु पऱ्यो नि। हेरेँ क्या 11:30 बज्यो, कति बज्यो, 10:30 11 बज्न आँटिसक्यो जस्तो यार। घर जानुपर्छ क्या, फर्किनुपर्छ के हो अरे कि। हल्का भिडियो बनाऊँ भने त्यसपछि फर्केर आधी गेम चाहिँ हेर्नु पर्ला। फुल्ली गेम नै हेरे पनि अब आधी गेम चाहिँ हेर्न पाइन्छ नि त। यो टेलर्सभिल रोड जान्छु, अनि त्यस पछाडि टेलर्सभिलबाट यस्तो घुमेर अनि आउनु पर्ला। अनि त्यति बनाए पछाडि भिडियो पनि हल्का लामै हुन्छ होला। अब चाहिँ बल्ल हुन्छ होला सायद। अझै कति बेर बलेछ यार। तर कस्तो दामी दिन क्या, न जाडो न गर्मी क्या, आमामा बवाल दिन छ गाइज। मेरो त अब त ग्रिन बल्छ भनेको त रातै बल्ल आज चाहिँ। ए मान्छेले हात हल्लाउँदा यस्तै यस्तै रे। यहाँबाट अब राइट जान्छु, राइट गए पछाडि यस्तो घुमेर चाहिँ अनि भिडियो चाहिँ एन्ड त के भन्नु होइन। ए आज गाइज तपाईँहरूलाई म दामी ठाउँ देखाउँछु है, गल्फ कोर्टहरू भएको होइन, अनि त्यहाँ जान्छु अनि त्यहाँबाट चाहिँ म फर्किन्छु। फर्किन्छु भन्नाले नि यसो जिमतिर जान्छु अनि त्यस पछाडि भिडियो एन्ड गरिदिन्छु। के हो लाइट त बलेको बलै छ त आज त, कति बेर लाइट बलेको आमामामा गाइज। अहिले चाहिँ घामले पोल्ला पोल्ला। हल्का चलाइदिउँ न होइन, के छ र। पुले भने मा ओहो पुलिसले मार्छ अहिले। 45को बाटोमा 81 चलाउने भनेर अहिले पुलिसले मा। गाइज यसलाई चाहिँ टेलर्सभिल रोड भन्छ होइन। अनि अहिले चाहिँ म टेलर्सभिल रोडमा छु। हल्का हल्का स्पिड चलाइदिएँ एकैछिन, खाली रोड भएर गाइस त्यस्तो उसको लागि पनि चला होइन। रफ किन चलाउने भनेर।
अहिले चाहिँ एलए फिटनेस, एलए फिटनेस चाहिँ के भन्छ नि त्यो थियो। अहिले चाहिँ एस्कोर्टहरू कस्तो दामी छ जस्तो क्या, कति ठुलो क्या। ओ हो। जेस गाइज, अब यताबाट चाहिँ म यता जान्छु, यताबाट दामी ठाउँ छ नि त जेस। वा, कस्तो दामी घाँस काट हेर्नु न। यसलाई चाहिँ हर्समन पार्कवे भन्छ। म जेस मेरो एरिया, म बसेको एरिया भनौँ न यसलाई। जेस कस्तो दामी बनाएको घाँसहरू। ओहो। आज नेपालले जिते त हुन्थ्यो गाइज है युएसएलाई है। जेस अलिकति कन्फिडेन्स आउँछ नि त जित्यो भने। अस्ति क्यानाडासँग नै हार्यो, अस्ति त्यो के अरे ह्युस्टन के भनेसँग नि हार्यो, हुरिकेन हो कि के हुरिकेन्स के भन्नेसँग नि हारेछ त्यस्तो टिमसँग नि। अनि जे होस् अब आज जित्यो भने त हल्का कन्फिडेन्स, युएसएसँग जित्यो भने त हल्का कन्फिडेन्स त आउने हो। तर अब जित्छ कि जित्दैन भन्ने कुरा मात्रै हो। अब जिते त हुने हो। कस्तो दामी ठाउँ के गाइज हेर्नुहोस् त, हो कस्तो हरियाली छ, दामी ठाउँ रहेछ, दामी ठाउँ रहेछ रे। अब म यहाँ आइरहेको हुन्छु नि पुरा। रिक्स त होइन, त्यस्तो रफ कहिले चलाउनु हुन्न। वाह, क्या दामी मजा आयो यार। अब म चाहिँ यहाँबाट गाइज चाहिँ अब जिमै जान्छु है। अब नेपालको क्रिकेट हेर्नुपर्छ एकछिनमा गएर, आज बिर्सिरहेको क्या। तपाईँहरूलाई घुमाउने मन चाहिँ थियो होइन, अब के गर्नु, अब क्रिकेट पनि हेर्नु पऱ्यो होइन, नेपाललाई सपोर्ट गर्नु पऱ्यो। गाइज अहिले चाहिँ म ठ्याक्क जिममा आइपुगेँ होइन। अब भिडियो यहीँ एन्ड हुन्छ भन्ने चाहिँ छैन, किनभने आज बेलुका पनि यसो घरतिर साथीहरू आयो भने कन्टिन्यू त्यहाँबाट पनि हुन्छ होइन। त्यस कारण चाहिँ अहिलेलाई चाहिँ यति नै, हेर्दै गर्नु होला यो भिडियो अन्तिमसम्म है। हाई गाइज है, बिहान मोटरसाइकल चलाएर नि अहिले सपिङ गर्न आइसकेँ है। अनि यहाँ सपिङ गरेर पनि यहाँ आज जोर्डन जुत्ता पनि किनिदिएको। मेरो जोर्डन हेर्न सक्नुहुन्छ है, जोर्डन चाहिँ यस्तो रहेको छ। कस्तो छ भने त्यसलाई अनबक्सिङ पनि गरिदिइहालौँ न। मैले किनेको चाहिँ यो हो, सेस यस्तो छ होइन। मैले फर्स्ट टाइम जोर्डन किनेको हो, मलाई जोर्डन खासै फ्यान चाहिँ थिइनँ, आज किनिदिउँ भनेर। अनि त्यही हो गाइस, अहिले चाहिँ म यहाँको हामी बसेको केन्टकीको भन्नाले लुइभिलको मलमा छु। आज मल चाहिँ कस्तो सुनसान छ है, है श्वेता? हाई गाइस, आज चाहिँ मल सुनसान छ है, आज थर्सडे पनि भएर होला, तर वेदर चाहिँ बबाल छ है। अनि यहाँको चाहिँ यो चाहिँ आउटलेट मल भन्छ।
यसमा चाहिँ प्रायः सबै थोक यसमा चाहिँ अब यहाँ लिभाइजमा जाऊँ भन्दैछन्। अब म लिभाइजमा जान्छु। लिभाइजको चाहिँ यस्तो रहेको छ है। अहिले चाहिँ हामी क्याल्भिन क्लेनमा भित्र छौँ है। क्याल्भिन क्लेनको भित्र चाहिँ यस्तो रहेको छ। अहिले लिभाइजमा पनि उसले यत्रो सामान किनिसक्यो, प्यान्ट किन्यो। मेरो सामान आजको यति नै हो। अझै के के किनिन्छ यहाँ स्योर छैन। तिमीले के हेरेको छौ त? टी सर्ट हेरेर अरे उसले चाहिँ। गाइस, अहिले चाहिँ हामी सपिङमा यहाँ व्यस्त छौँ है। यस आजको सपिङ बबाल भइरहेको छ अहिलेसम्म चाहिँ। त्यस क्याल्भिन क्लेन चाहिँ यस्तो स्टोर रहेको जस्तो। गाइस, अहिले चाहिँ हाम्रो सपिङ सिद्धिएर पनि गाडीमा ठ्याक्क आइसक्यो है। अब चाहिँ अब यहाँबाट घर जाँदैछौँ। अब यहाँबाट घर जानलाई चाहिँ अलमोस्ट त्यस्तै अब 20-25 मिनट जति लाग्छ। त्यही गाइज, अब घर जाँदैछौँ है। सपिङ सकियो। आज फर्स्ट टाइम जोर्डन पनि किन्यो, तर बर्थडेको गिफ्ट रे, बर्थडेमा अनबक्सिङ गर्ने रे पुरै। तपाईँहरूलाई अघि पनि भिडियोमा त देखाउनु मैले हल्का देखाइदिइसकेँ होइन, तर अब बर्थडेमा अनबक्सिङ हुन्छ। यस्तै हो गाइस।